अनि अर्को कुरा, यो ग्रोथ हर्मोनसँग यो इन्सुलिनको के हुन्छ त? सिनर्जिस्टिक एक्सन हुन्छ। लाइक साइन्टिस्टहरूले के गर्नुभएको थियो, एउटा एक्सपेरिमेन्टै गर्नुभएको थियो एनिमलमा, एनिमल साइन्समा। त्यो एक्सपेरिमेन्ट के थियो कि ऱ्याटलाई, यो ऱ्याटको डेभलपमेन्ट ग्रोथ हेर्नको लागि के गरियो, एकचोटि मात्रै ग्रोथ हर्मोनको एसेस दियो। यसलाई मतलब इन्सुलिन, त्यो इन्सुलिन त्यहाँबाट त्यसको सेलबाट अर बडीबाट निकालिदियो अर प्रिभेन्ट गरिदियो त्यो बडीको सर्कुलेसनमा जानबाट। अनि त्यसपछि के हेरियो त? ग्रोथ हेरियो। अनि अर्को कुरा, एकचोटि यो ग्रोथ हर्मोनलाई जस्ट हटाएर अनि इन्सुलिनको मात्रै इफेक्ट हेरियो ग्रोथमा। त्यो दुइटै जुन इफेक्ट थियो त्यो effect was inferior than the when growth hormone and insulin act together. Insulin र ग्रोथ हर्मोन टुगेदर जब एक्ट गरायो त्यति बेला ग्रोथ जुन जति राम्रो ग्रोथ भएको थियो त्योभन्दा कम ग्रोथ भएको थियो in the presence of either only growth hormone or the insulin. So ग्रोथमा पनि यसको के हुन्छ, एकदम इम्पोर्टेन्ट रोल हुन्छ and it act synergistically with the growth hormone.